टाढा 100 किलोमिटर टाढा छु हेलसिङ्कीबाट। अहिले सबै हेलसिङ्कीका साथीहरू धेरै जसो आउनुहुन्छ, बुवा आमा आउनुहुन्छ, काम बिताएर आउनुहुन्छ, रबिन्द्र कहाँ जाने भनेर आउनुहुन्छ। मेरो 50 बर्थडेको लागि मात्र नभएर योसँग जानुपर्छ, यो माया त्यसलाई माया गर्नुपर्छ भनेर आउँदाखेरि म अहिले अझै बाँच्ने आधार बनेको जस्तो फिल गरेको छु कि मैले। यो पाउनु नै ठुलो कुरो हो। सम्पत्ति कोसँग छ केही थाहा छैन, तर आधार भनेको यो घर किन्ने बेला मसँग 5000 रुपियाँ थियो, 50,000 दिन्छु मैले घर किन भन्ने साथीहरू कति भेट्थेँ। त्यो आधार हो, आधारले सबै कुरो सफल हुँदो रहेछ। म एकदम गर्व छु, तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मलाई यहाँभन्दा जिन्दगीमा मान्छेले मर्दाको मरनी पर्दाको जन्ती भनेको चाहिँ आज मैले महसुस गरेको छु। म एकदम खुसी छु। तपाईँहरूलाई मैले धेरै कुराबाट मैले केही भयो जति भने पनि मैले तपाईँहरूलाई चाहिँ केही पुरा दिन सक्दिनँ, किनभने त्यति धन्यवाद छ तपाईँहरूप्रति। र मैले त्यही घरको परिवेश कुरा गर्दै थिएँ, अनि मेरो जीवन साथी शारदा सापकोटा हुनुहुने चाहिँ उनको माइत चाहिँ सापकोटा हो, दमौली दमेका सापकोटाहरू गैँडाकोट बस्नुहुन्छ। उहाँहरूले कति छोरी हुर्काइदिनु भएछ, जन्माइदिनु भएछ। म उहाँहरूलाई यति सधैँभरि श्रद्धा, फोनमा उहाँ सासु आमालाई भन्छु कि अनि यति खुसी छु अहिलेसम्म है। खुसी हुनु नै जिन्दगीको ठुलो कुरा हो। र मलाई म रिसाएर कहिले कहिले गाली गरेँ भने नि कहिले वचन फर्काउनुहुन्न कि, अनि यसो गरौँ न भनेपछि सँगै साथ दिने, अनि हाँस्ने, हाँसेर हिँड्नुपर्छ, रमाउनुपर्छ, नाच्नुपर्छ, खानुपर्छ, सँगै जिन्दगी यस्तै हो भन्ने कुरा, हर कुरा साथ दिए। यिनको लागि धेरै ठुलो कुरा मैले धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मेरा आफन्त इष्टमित्र साथीभाइ सम्पूर्णलाई मैले भनिसकेँ। त्यस्तै मेरा भान्जा भान्जी, जहाँको भान्जा मेरो विष्णु भाइ साइलो भाइ हो, मेरो कृष्ण खरेल मेरो माया जेठी दिदीको माइलो छोरा। हामी तिनजनाले पार्टनरसिप गरेर एउटा बिजनेस चलाएका छौँ। त्यही बिजनेस अहिलेसम्म भगवान् कृपाले राम्रै छ, बस्न खान पुगेको छ र हामी खुसी छौँ, सन्तुष्ट छौँ। हामी 18-20 जना परिवार यो हामीलिन्डमा बसेका छौँ। हिँड्दा नि सँगै हिँड्छौँ, नाच्दा नि सँगै नाच्छौँ, अनि दुःख पर्दा सँगै सुत्छौँ। अस्ति पनि ताम्पेरे गइयो, 5वटा गाडीमा 20 जना सरर जाँदाखेरि कस्तो आनन्द फिल हुन्छ। भगवान्ले सधैँभरि यस्तै राखोस्, कहिले त्यसमा तितो पिरो नआओस्। र आज यहाँ काम गर्दाखेरि सम्पूर्ण भाइ भान्जा भान्जी सबै साथीभाइले यति राम्रो तरिकाले सम्मान सत्कार हाम्रो सुभाष भाइ आएदेखि उनीहरू तातोमा खटिराख्नुभएको छ। म सबैलाई देखिरहेको छु, कसैले खाइदिनुहोस्, जे पनि मिठो भनिदिनुहोस्। अनि I have a talk to some in English. I have a two friends over there in the neighbor and daughter also, and they have me support always whatever happened me, and then they are come and then talk to me and everything support on the technical situation and friendship, whatever I need, they always support the both guys over here in the neighbor. Tommy and Ani, they both of us. Thank you so much. Really, really, I love you. And भान्जा भान्जी सबैलाई मैले चाहिँ सम्झे जस्तो लाग्छ, कोही छुटे भए क्षमा चाहन्छु। र मेरा दुःख सुख जिन्दगीका छोटा मोटा कुराहरू यिनी हुन् र फेरि यस्तै कुराहरू बाँड्ने समय पाइयोस्, यस्ता मौकाहरू मिलोस्। आज मैले मेरो चाहिँ कान्छो भाइ, ओ अझ त्यहाँ त छुट्याएकै छु, त्यही भन्दा भन्दै कान्छो भाइ अमेरिकादेखिबाट आएको छ, देवेन्द्र मेरो कान्छो, हेर्दाखेरि म जस्तै देखिन्छ। अनि मेरा माइल दिदीको छोरा भान्जा डेनमार्कबाट भान्जा भान्जी आउनुहुन्छ, कता हुनुहुन्छ कहीँ, उता उहाँ हुनुहुन्छ। उहाँ माया गरेर चाहिँ मामाको बर्थडे भनेर आउनुहुन्छ, त्यो पनि ठुलो एकदम साहस प्राउड हो। त्यस्तै हाम्रो नवीन भाइ एकदमै साथी, उहीँको देखुनको साथी, अहिले भनिसक्नु, यो हजुर सबैले चिन्नु देख्नुहुन्छ। यस्ता यस्ता धेरै कुराहरू सबैमा छन्, नभएको होइन। म यसैमा एकदम गर्व महसुस गर्छु। र मैले यतिखेर चाहिँ मैले लास्टमा अब यति कुरा भने, यो जड को हो त भन्दा मेरो आमा। आज कारणवश आमा लन्डन हुनुहुन्छ, तर यो भिसा आमाको के हो, आमा बुवाको भने आमा मलाई जन्म दिनुभएको, बुवा मलाई साथ आधार दिनुभएको, बुवा आमालाई मैले यतिखेर धेरै धेरै सम्झन्छु। आउन खोज्नु भएको थियो बिचरा, यहाँ आएर फेरि हाम्रो माइला भाइको छोराछोरीको बिहा छ, त्यो फिनल्यान्डको रिटर्न गएपछि फेरि आउन नमिल्ने, त्यही भएर चाहिँ यो बेला आउन नपाउनु भएको हो। र मैले बुवा आमालाई त्यतिखेर धेरै मिस गरेको छु, सम्झेको छु। उहाँकैबाट चाहिँ एकदमै यो आधार मिलेको, हामी यत्रो ऊ भएको, श्रद्धादेखि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आमाले धेरै माया गाउनुको एक थप्पड पनि कहिले जिन्दगी हान्नु भएन।
र अझै पनि साथी जस्तो हुनुहुन्छ। तपाईँले धेरै देखिसक्नु भएको छ र फेरि पनि अब जुलाईको 20 पछि देखाउने अवसर मौका मिलेको छ भगवान कृपाले। योभन्दा अगाडि पनि उहाँ आउनुभएको थियो। यस्तै लगायत मेरा सम्पूर्ण इष्टमित्र सम्पूर्णलाई मैले फेरि पनि हृदयदेखि धन्यवाद। कोही छुट्नु भएको छ भने म चाहिँ फेरि सरी अथवा जति मेरो दिमागले भेट्यो त्यतिलाई मैले सम्झने कोसिस गरेँ र यदि नसम्झेको भए पनि मेरै हुनुहुन्छ भनेर सचाएर चाहिँ सम्झना गरिदिनु होला। I love you, thank you so much. अनि